भारतमा नरेन्द्र मोदीको पुनः उदय भएसँगै विद्यमान छवि थप चम्किलो बनाउन छिमेकीसँगको सम्बन्धमा व्यापक लचकता ल्याउनु पर्ने देखिन्छ। पाकिस्तान प्रशासित क्षेत्र कश्मीरको उरीमा सन् 2016मा भारतीय सेनाले गरेको सर्जिकल स्ट्राइक, गत फेब्रुअरीमा भारतको पुलवामा भएको आतंककारी हमला र त्यसको प्रत्युत्तरमा बालकोटमा भारतीय सेनाले गरेको हवाई आक्रमणलाई अधिकतम प्रचार गरी भाजपाले राष्ट्रवाद र राष्ट्रिय सुरक्षालाई चुनावको मूल मुद्दाको रूपमा उठाएको थियो। मोदी देशको स्वघोषित चौकीदार भएका थिए। निर्वाचन सभा र र्याली त सामान्य नै भए। मोदीले बलिउड नायकलाई प्रधानमन्त्री निवासमा बोलाएर अन्तर्वार्ता दिनेदेखि अन्तिम चरणको निर्वाचन भइरहँदा क्यामेराका अघिपछि लगाएर केदारनाथ गुफामा ध्यान गर्न समेत भ्याएका थिए। राहुल गान्धीको कमजोर नेतृत्वका कारण काङ्ग्रेसकै कार्यकर्ता र स्थानीय नेताले समेत मोदी जनताको चाहना नभए पनि देशको आवश्यकता भएको महसुस गरे र मोदीका पक्षमा जनमत गयो र उनी पुनः प्रधानमन्त्री भएका थिए। त्यसैले भारतमा नरेन्द्र मोदीको पुनः उदय भएसँगै उनी पहिलेभन्दा शक्तिशाली प्रधानमन्त्री भएर पदमा आसीन भएका छन्। त्यसैले अब भारत पहिले जस्तो रहने छैन र नेपालका लागि पनि भारत पहिले जस्तो रहने छैन। यसरी मोदीको विगतको नीति र नियतलाई निहाल्ने हो भने पनि आगामी दिनमा नेपालप्रतिको भारतीय नीति नरम हुने छैन भन्न सकिन्छ। छिमेकीलाई दुःख दिने परम्परागत भारतीय नीति यथावत रहेको कारणले मात्र होइन, अन्य धेरै कारणमाथि विमर्श गर्दा आगामी दिन भारतको नेपाल नीति असहज हुन सक्छ। पुनः विजय भएसँगै मोदीमा अहंकार र बदलाको भावना नदेखिएला भन्न सकिन्न, किनभने कूटनीतिको मैदानमा मोदी नेतृत्वको भारत नेपालसँग पराजित भएको थियो। नाकाबन्दी लगाउँदा भारतले नेपाललाई केही दिनमै झुकाउन सकिन्छ भन्ने ठानेको थियो, तर त्यस्तो भएन। विगतको पराजयको बदला मोदीले लिन खोज्ने त होइनन् भन्ने प्रश्न उठ्न सक्छ। तर 5 वर्ष सरकार चलाएर परिपक्व बनिसकेका मोदीले फेरि पनि अपरिपक्व व्यवहार देखाउलान् कि देखाउँदैनन्, यो हेर्न बाँकी नै छ। नेपालसँगको सम्बन्धमा मात्र नभएर अमेरिका, चीन र रुससँगको सम्बन्धमा पनि भारतीय विदेश नीति असफल ठहरियो। विश्व सम्बन्ध परिचालनमा पनि भारत असफल बन्यो। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा पुग्न सकेन, न्युक्लियर सप्लायर्स ग्रुपमा पनि भारत पुग्न सकेन। समग्रमा भारतीय विदेश नीति असफल देखियो। चीन र अमेरिकाको दक्षिण एसियामा जुन उपस्थिति देखिन थालेको छ, त्यो भारतका लागि चिन्ताको विषय नै हो। नेपालका परराष्ट्र मन्त्रीलाई अमेरिकाले बोलाउनु, अमेरिकाले नेपालसँग डाइरेक्ट डिल गर्नु, नेपाललाई इन्डो पेसिफिक गठबन्धनमा सामेल गर्न खोज्नु आदि इत्यादि प्रकरणहरू भारतीय रुचिभित्रकै हो भन्न सकिन्न, किनभने दक्षिण एसियाली मुलुकहरूका बारेमा आफूले एकल निर्णय गर्न पाउनुपर्छ भन्ने भारतीय हकदाबी यो 5 वर्षमा कमजोर बनेको छ। नेपालको लागि अर्को असहज काम भनेको संविधान बचाएर राख्नु हुनेछ। मोदी सरकार यो संविधानको विरुद्धमा थियो भन्ने कुरा प्रष्ट भइसकेको हो। नेपाललाई निरन्तर अस्थिरतामा फसाउनु र नेपालमा पनि आफ्नो जनसङ्ख्या स्थापित गर्नु खोज्नु भारतीय नीतिको केन्द्रीय तत्त्व हो। अहिले नेपाल स्थिरतामा गएको छ। भारतका लागि यो कुरा पाच्य नहुन सक्छ। नेपालमा पटक पटक राजनीतिक परिवर्तनका लागि खेल खेल्ने र त्यो खेलभित्र भारतीयलाई नेपालमा नागरिकता दिलाउने भारतीय नीति अब पनि जारी नै रहने देखिन्छ। त्यसैले नेपाली जनताले जसलाई भोट हाले पनि सरकार चाहिँ हामीले नै बनाउनुपर्छ भन्ने भारतीय मानसिकता र नीति आगामी दिनहरूमा निरन्तर होला कि नहोला, मुख्य प्रश्न यही रहेको छ। नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहका अनुसार मोदी सरकारले पहिलेदेखि नै नाङ्गो प्रकारले नेपालप्रति आफ्नो विस्तारवादी नीति लागू गर्ने प्रयत्न गर्दै आएको छ। नेपालको संविधान जारी गर्ने कार्यलाई रोक्ने प्रयत्न, संविधानमा संशोधनका लागि दबाब, नेपाल विरुद्ध नाकाबन्दी, तराईमा विखण्डनका लागि मधेसवादी दलहरूलाई प्रोत्साहन गर्ने नीति लगायत छन्। फेरि मोदीको विजयले नेपालप्रति भारतीय विस्तारवादी नीतिले अरू कडा र तीव्र रूप लिने सम्भावनालाई अस्वीकार गर्न सकिन्न, पार्टीका महामन्त्री मोहन विक्रम सिंहले भने। उनका अनुसार मोदी सरकारबाट नेपालमाथि मुख्य रूपमा 5 विषयमाथि हस्तक्षेप हुनेछ। नेपाललाई हिन्दू राष्ट्र बनाउन र राजतन्त्रको पुनर्स्थापना, भारतीय विस्तारवादी आवश्यकता अनुसार संविधान संशोधन, पहाडी भूभागबाट अलग गरेर पुरै तराईमा बेग्लै प्रदेशहरूको निर्माण, चीनसँगको सम्बन्धको विस्तारमा र केपी शर्मा ओली सरकारमाथि आफ्नो स्वार्थ अनुरूप काम गर्नका लागि दबाब। यसरी भारतमा मोदीको पुनः विजयसँगै नेपालका राजावादी, कट्टर हिन्दूवादी, पृथकतावादी र मधेसवादीहरू उत्साहित भएको उनले बताए। यस प्रकारका तत्त्वहरूलाई उपयोग गरेर भारतीय विस्तारवादले राष्ट्रिय हितमा कुठाराघात गर्ने प्रयत्न गर्नेछ। त्यो अवस्थामा नेपालका सबै राष्ट्रिय हितका पक्षधर शक्तिहरूका बीचको एकता आजको राष्ट्रिय आवश्यकता भएको छ।
त्यस्तै विदेश मामिलाका जानकार अरुण सुवेदीका अनुसार नेपालसँग भारतका दुईवटा चासो हुनेछन्। पहिलो चासो सुरक्षा नै हो। खुल्ला सिमानाका कारण सुरक्षाको विषयलाई लिएर भारत नेपालप्रति दृष्टि जमाएर बसेको हुनेछ। त्यस्तै अर्को कुरा हो सांस्कृतिक। हिन्दू धर्मको कट्टरपन्थी रहेको भाजपाले नेपालमा पनि हिन्दू धर्म आओस् भन्ने चाहना पक्कै राख्नेछ। त्यसैले नरेन्द्र मोदी यसरी प्रधानमन्त्री भइसकेपछि धर्मनिरपेक्षताको विषयमा नेपालले ठूलो चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। त्यस्तै पछिल्लो समयमा नेपालमा चीन र अमेरिकाको बढ्दै गएको प्रभावका बारेमा पनि भारतले चासो राख्नेछ। खुला सीमाका कारण कुनै अरू देशको प्रभाव नेपालमा नरहोस् भन्ने चाहना स्वाभाविक रूपमा भारतले राख्नेछ। त्यसैगरी नेपालमा एन्टी इन्डियन ट्रेन्ड चलाएर राजनीति गर्ने परम्परा रहेको र भारतलाई जति विरोध गर्यो त्यति नै राष्ट्रवादी भइन्छ भन्ने मनोविज्ञान रहेको बताउँदै सुवेदीले यो कुरालाई नरेन्द्र मोदीले सहज रूपमा नलिने र कडा दृष्टिले हेर्ने आफूलाई लागेको बताए। यसैगरी नेकपाका सांसद समेत रहेका परराष्ट्रविद दीपक भट्टका अनुसार नरेन्द्र मोदी पुनः प्रधानमन्त्री हुनु नेपालका लागि खुसीको कुरा रहेको प्रतिक्रिया दिए। भारतले नाकाबन्दी लगाउँदा नेपाललाई नाफा नोक्सान दुवै भएको बताउँदै उनले नाकाबन्दी नलगाएको भए नेपाल र चीनको सम्बन्ध यो स्तरमा बढ्ने थिएन। यद्यपि नेपाली जनताले नाकाबन्दीको विषय बिर्सदै गएका र नेपाल भारत सम्बन्ध नयाँ ढङ्गबाट अगाडि बढ्ने उनले बताए। 2018 को अप्रिल महिनामा नेपालका प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका बेला उपसाला विश्वविद्यालय स्विडेनका प्रोफेसर अशोक स्वाइनले आउटलुक म्यागजिनमा एउटा आलेख प्रस्तुत गरेका थिए। नेपालको भारतसँग सम्बन्ध बिग्रनुको प्रमुख कारण चीन नभई पानी हो भन्ने शीर्षकमा उनको आलेखमा भनिएको थियो, जलस्रोत सम्बन्धमा नेपाल र भारतबीच भएका विगतका सम्झौतामा भारतीय स्वार्थ हाबी भएको र आम जनमानसको बुझाइले भारतप्रति अविश्वास बढेको र त्यसका कारण अपार जलस्रोतको धनी भएर पनि पुँजी र प्रविधि अभावले नेपालले फाइदा लिन नसकेको र नेपाललाई विश्वासमा लिन नसक्दा पानीको चरम अभाव हुँदा पनि भारतले नेपालको पानीबाट लाभ लिन नसकेको निष्कर्ष निकालेका थिए। यसरी भारत पानीको चरम अभावबाट गुज्रिरहेको छ। विश्वको चरम पानीको दबाव झेल्ने शीर्ष 20 सहरहरूमध्ये 5वटा सहरहरू भारतमा छन्। जमिन मुनिको पानीको सतह पनि घटिरहेको तथ्याङ्कले देखाएको छ। बाढी नियन्त्रण, सिँचाइ र खानेपानी आपूर्ति उसको प्राथमिकता हो भने विद्युत बोनस। अब नेपालमा स्थायी सरकार भएको र चीनसँगको पारवहन सम्झौता भइसकेको अवस्थामा यथास्थितिमै नेपालको संस्थापनलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न भारतलाई त्यति सजिलो हुने छैन। त्यसैले परिस्थितिलाई आफू अनुकूल बनाउन नेपालको राजनीतिक पानी धमिल्याउनु पर्ने हुन्छ। त्यसका लागि उसले प्रयोग गर्दै आएको मधेस कार्ड एक्सपायर भइसकेको छ। त्यसैले सम्भवतः उसले प्रचण्ड कार्ड र हिन्दू राष्ट्रको कार्ड खेल्नेछ। भारतीय पत्रिका द प्रिन्टको अनलाइन संस्करणका अनुसार भारतले नेपालमा दुईवटा रणनीति अपनाउनेछ। एउटा प्रधानमन्त्री ओलीसँग निकटता रही फकाउने र अर्को प्रचण्डलाई तयारी अवस्थामा राख्ने। ओलीले रेड लाइन क्रस गरेको खण्डमा प्रचण्डलाई विकल्पका रूपमा अगाडि बढाउने। सम्भवतः मोदीले आफ्नो दोस्रो कार्यकालमा यही रणनीतिलाई निरन्तरता दिनेछन्। यसरी मोदीको पुनः उदयसँगै नेपाली राजनीतिक वृत्त आत्तिने, तातिने र मात्तिने खेलमा विभाजित भएको हुनुपर्छ। मोदीको दोस्रो कार्यकाल निसन्देह आक्रामक हुनेछ। त्यसलाई सामना गर्न नेपाली राजनीतिक नेतृत्वले व्यक्तिगत र दलगत स्वार्थभन्दा पनि राष्ट्रको हितका लागि साझा धारणा बनाउन जरुरी देखिन्छ। आफ्ना एजेन्डाका लागि भारतीय नेतृत्वलाई नगुहार्ने र प्रधानमन्त्रीको निवेदन लिएर दिल्ली नधाउने हो भने भारतले चाहँदैमा हाम्रो राजनीतिक पानी धमिलिँदैन। नेपालमा अस्थिरता मञ्चन गर्ने भारतीय नीति कहिलेदेखि लागू हुन सम्भव छ त? यो प्रश्नको जवाफ मोदीसँग होइन, प्रधानमन्त्री केपी शर्मा ओली र बहुमत प्राप्त नेकपाका नेताहरूसँग मात्र छ। नेपालका नेताहरू, खास गरी सत्तारूढ नेकपाका नेताहरू एकढिक्का भएर बहुमतको सदुपयोग गर्छन् कि गर्दैनन् भन्नेले पनि भारतीय नीति प्रभावित हुनेछ। यसरी मोदी प्रधानमन्त्री र जयशङ्कर विदेश मन्त्री भएपछि विदेश नीतिको नीतिगत वक्तव्य सार्वजनिक नभइसकेको परिवेशमा दोस्रो कार्यकालको नेपाल नीतिको भविष्यवाणी गर्नु भने प्रिमेच्योर हुनेछ। तर मोदीको पहिलो कार्यकालको उतारचढावपूर्ण नेपाल भारत सम्बन्धको समीक्षा, बीजेपीको घोषणापत्र र जयशङ्करको अनुदारवादी विदेश नीतिको रुझानका आधारमा विश्लेषण गर्दा दोस्रो कार्यकालमा पहिलोभन्दा नेपालप्रति थप अनुदारवादी नीति अनुसरण गर्ने सम्भावना उच्च देखिन्छ। अमित शाह, जयशङ्कर र डोभल जस्ता राष्ट्रवादी र अनुदारवादी नेपाल नीतिमा हाबी हुने सङ्केत देखिएका छन्।
उक्त राष्ट्रवादी र प्रयोगवादी समूहले विगतमा जस्तै नेपालमा अर्को राजनीतिक तथा कूटनीतिक एडभेन्चर गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन।